आजको कार्यक्रममा हाम्रो बहुचर्चित प्रतिभाका धनी पुण्य गौतमजी र हाम्रो थर्कबहादुर बस्नेत सर, यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अब सिधै विषयवस्तुमा प्रवेश गरौँ थर्कबहादुर सरबाट। यो देशको राजनीतिमा ब्राह्मण कसरी हाबी भयो भन्ने तपाईँको तर्क के छ त एक मिनटमा राख्नुहोस्।
हजुर,
पुण्य गौतम जवाब राख्नुहोस्।
यो देशको चाहिँ ब्राह्मण हाबी चाहिँ पहिला भएको थिएन हगि। जब पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि अब भारतवर्षमा बनिएका स्वर्गको आशा नरकका त्रास देखाउने चाहिँ वेद र पुराण ल्याएपछि राजालाई खुसी पारेर जनतालाई चाहिँ अब क्षेत्रीलाई चाहिँ क्षेत्रीय काँधमा बन्दुक राखेर अरूलाई भटटा हान्ने काम ब्राह्मणले गर्यो। र अब यस्तै रवैया हो भने ब्राह्मण चाहिँ यो नेपालबाट लोप हुन नि सक्छ।
लो
लोप अब धेरै त उहाँले पछि भन्नुहुन्छ नि।
तपाईँकै ठाउँमा तपाईँको भन्दा बढी।
त्यसो भएको हुनाले यहाँ सुन्नुहोस् के छ भनेदेखि अहिले पनि हामीले के भन्छौँ भनेदेखि ब्राह्मणले पाउने ब्राह्मणको सिट खारज तर्कै छैन, तर हालिमुवाले चाहिँ एउटा चाहिँ मिथ्य कथाका आधारमा मिथ्य चाहिँ कुराकानीका आधारमा चाहिँ राज्यमै पुगेर राज्य सञ्चालन गर्नु त मिल्ने कुरा होइन नि। वास्तवमा यो मुलुकमा तपाईँको 28% जनजाति चाहिँ के अरे 6% दलित र 19% चाहिँ तराईवासीले के पाएका छन्? सबै हालिमली अड्डा अदालतमा चाहिँ न्यायाधीशदेखि लिएर चाहिँ सारा चाहिँ सिडिओ सचिवहरू जम्मै चाहिँ 75% उनी यो मुलुकको चाहिँ यो 2000 चाहिँ के अरे कहिले भन्छ नि 2046 सालदेखि यता जुन 31 वर्षमा यो मुलुकको कुल सम्पत्तिको अब 60% चाहिँ ब्राह्मण जातिसँग छ, अरू जातिसँग चाहिँ त्यो 40% मात्रै छ। भनेपछि त त्यो लुटेको हो नि। देश विकास नहुनको कारण त बाहुनका कारण र हिन्दू धर्मका कारणले यो देश विकास नभएको हो नि। जहाँ पनि तपाईँको चाहिँ म अस्ति मनोकामना मन्दिर गएको, त्यहाँ मनोकामना मन्दिरमा चाहिँ मगर रहेछ पुजारी, बाहिर राता र सेता पहेँला अक्षता लिएका गोही बिच्छी गोमन साप जस्ता देखिने अब भगवान्को दुःख होइन लुट्नलाई चाहिँ बसिरहेका त्यो प्रभाव जमाएको हो नि। किनभने यदि भगवान् मान्न यदि देवी मान्न जान्ने त आफ्नो ध्यान गरेर भगवान्को चाहिँ आराधना गरेर बस्ने हो नि त। तर मन्तार्थ सुफला सन्तु पुरुषन्तु मनता शत्रु नाम बुद्धिनाथु मित्रम बुद्धिभर जेन बुद्धु बलिराजा दानवेन्द्र महाबल अत्यन्त रक्षामा चल भनेर पैसा यता पनि लुटिया छ यता पनि लुटिया छ। भगवान् मान्नेले त हेर्नुहोस्, भगवान् मान्नेले त एउटा चाहिँ मन वचन कर्मले मान्ने हो नि भगवान् भनेको त। त्यसो भएको हुनाले मन वचन कर्म बेगर पैसा कमाउने चिज पनि भगवान् हुन्छ। भगवान् ईश्वर परमात्मा भनेको मान्छेले सृष्टि गरेको हो। त्यसो भएको हुनाले चाहिँ अब मन्दिर मान्छेले बनायो, मूर्ति मान्छेले राख्यो र चाहिँ यहाँ सुन्नुहोस्, मूर्ति मान्छेले राख्यो र चाहिँ के गर्दा मूर्तिमा चाहिँ अब प्राण भनेको सास हाल्यो, प्रतिष्ठा भनेको नारायण गर्यो। नारायण गरेर आजदेखि तिमी ओमकारेश्वर महादेव भयो, तिमीले हाम्रो जीव ज्यान धन श्री सम्पत्ति चौपाया दोपाया वंश परम्पराको घरद्वारको रक्षा गर। अब रोग व्याध दुःख कष्ट डर त्रास भय आतङ्क विघ्न बाधा चाहिँ तिमीले हटाइदेऊ त मान्छेले भनेको भगवान्ले भनेकै होइन नि। त्यो भगवान्का नाउँ बिर्सेर खाने मान्छेलाई पनि अब भनिन्छ त होइन। यो मुलुकमा बस्ने हिमाल पहाड तराई कोही छैन पराई, तर आफूले आफ्नो चाहिँ नि अनुशासनमा बस्नु पर्यो, आचरणमा बस्नु पर्यो। यो मुलुकका सबै नेपाली हुन् र नेपाली नागरिकले सबै कुराले सबै कुरा उपभोग गर्नुपर्छ। राजनीतिक पहुँचमा र निजामती पहुँचमा अहिले सेनामा पनि बाहुनको हालिमली चल्यो। मिथ्य कथाका कारणले उनीहरूले चाहिँ यो 31 वर्ष उनीहरूले शासन गरे। यो 31 वर्ष शासनमा चाहिँ अब अहिले हामीले
थप कुरा हामी पछि गरौँ। ल पुण्यजी, यस्तै पारा हो भने बाहुन लोप हुन सक्छ भन्नुभयो उहाँले, के गर्ने लोप हुने त कि अलिअलि अस्तित्व?
हजुर, अब पृथ्वीमा सबभन्दा ठुलो जीव डाइनोसर लोप भयो भन्ने हिसाबले सायद चार्ल्स डार्विनको species of origins of species पढेर उहाँले यो भन्नुभयो कि अथवा के भन्नुभयो। मित्र महोदय, जो आमाको कोखमा म छेत्री भएर जन्मिन पाऊँ भन्ने निवेदन नहालिकन छेत्री कुलमा जन्मिने सौभाग्य प्राप्त गर्नुभयो र मैले पनि कुनै निवेदन हालेको होइन, तपाईँले पनि मधेसी महान मधेसी कुलमा जन्म्यौँ भनेर निवेदन हालेको होइन, कुनै पनि आदिवासी जनजाति आदि इत्यादिले पनि होइन। यदि निवेदन हाल्न पाइन्थ्यो भने त म दलित भनिने शिल्पी समुदाय वा जनजाति मूलवासी समुदायमा जन्मिन पाऊँ भनेर अहिले निवेदन हाल्थेँ होला पुनर्जन्म हुने हो भने, किनभने सबभन्दा ठुलो अवसर त त्यहाँ प्राप्त छ। राज्यले पनि रिजर्भेसनको अवस्था राखेको छ। जहाँसम्म मलाई लाग्छ, म यो हट सिटमा तपाईँको हट डिबेट गर्न आउँदाखेरि के सोचेको थिएँ भने दुई पोलिटिकल चेतना बोकेका, गणतान्त्रिक सोच बोकेका, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेका, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति, चाहे त्यो बाहुनले बच्चा होस्, चाहे जनजाति, चाहे आदिवासी, चाहे छेत्री, चाहे जैसी कुमाई जम्मै जो जो भ्रष्टहरू छन् तिनीहरूलाई दोहोरो काट्नुपर्छ। जो जो ब्राह्मण भए पनि, क्षेत्री भए पनि, शूद्र भए पनि, वैश्य भए पनि, जो जे भए पनि हामी सबै नेपाली हौँ। We are all Nepalese people. अझ ग्लोबल ह्युमनको कुरा गर्ने हो भने हामी सबै मनुष्य हौँ भन्ने चेतनाका साथ, र यदि सज्जन छ भने जुनसुकै कुलमा जन्मिए पनि ऊ कुलदीपक हो भन्ने हिसाबले यहाँ आएको, पहिला मान्छे बनेर, त्यसपछि देशभक्त नेपाली बनेर, त्यसपछि गणतान्त्रिक सोच बोकेको प्रगतिशील भएर डिबेट गर्न पाऊँ भनेर खोजेको त मित्रले अब लिङ्गेपिङ खेलिहाल्नुभयो। र मलाई जहाँसम्म लाग्छ उहाँले छेत्री हुनुको गौरवबोध अथवा सुपेरिटी कम्प्लेक्स पाल्नुभयो कि बाहुन नहुनुको हिंताबोध प्रकट गर्नुभयो, मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु के त्यसो भए मैले छेत्रीहरू, यो समाजमा एउटा कुख्यात भनाइ छ, छेत्रीहरूको कोखमा दारा हुन्छ, म त्यसो भनौँ? म भन्न सक्दिनँ, जातीय कुरो गर्दिनँ। र म यो पनि भन्दिनँ कि छेत्रीहरूको मात्रै सिन्डिकेट थियो। प्रधानमन्त्री भीमसेन थापादेखि सूर्यबहादुर थापासम्मको उदाहरण दिँदा छेत्रीहरूको हाली मुहाली यत्र तत्र सर्वत्र छेत्री सेनामा छेत्री ठकुरी, अनि त्यसपछि भरिमा ठकुरी आदि इत्यादि सेरो फेरो सबै मेरो। बाहुन त बिचरा बाहुनचरी एउटा यसो सल्लाहकारको भूमिकामा जिउ जिउ गर्ने भूमिकामा छ भनेर राणाकालदेखि अहिलेसम्मको कथा हालौँ, म त्यो गर्दिनँ। किन गर्दिनँ भने म छेत्री अथवा जुनसुकै कुलमा जन्मिएको महान देशभक्तलाई सल्युट गर्छु। यदि बाहुन कुलमा कोही रावण कुलको विभीषण जस्तो गद्दार भएर कोही जन्मियो भने पनि त्यसको निन्दा भर्सना गर्छ। त्यस कारणले गर्दाखेरि यहाँ जातीय कुरो होइन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ। हो, एउटा कुरा अर्ध सत्य चाहिँ के हो भने फेरि पनि ब्राह्मण हामी जो समुदायमा छौँ, म यो कुरा स्वीकार्छु उहाँले, किनभने उहाँले त्यो स्वीकार्नु पर्दैन। छेत्रीको कोखमा दारा हुन्छ, षड्यन्त्र गर्छ, मुखमा राम राम बगलीमा छुरा हुन्छ भनेर यस्तो कुख्यात कुरालाई उहाँले स्वीकार गर्नु हुँदैन। उहाँलाई मैले काजी भनेर मक्ख पार्दिन सक्थेँ, तर मैले उहाँलाई एउटा मानवको रूपमा सम्मान गर्छु, नेपालीको रूपमा सम्मान गर्छु। तर एउटा कुरा उहाँले भनेको अर्ध सत्य चाहिँ के हो भने हामी संयोगले म निवेदन नहालिकन यदि मातृसत्ता हुन्थ्यो भने ढकाल थर हुन्थ्यो होला, मेरो पितृसत्ता थियो, बुवाको थरबाट रहेर गौतम हुन पाएँ। त्यस कारणले गर्दाखेरि दुवै ब्राह्मणको एउटा रक्त मिश्रित भएर ब्राह्मण कुलमा जन्मिए होला। तर मलाई के लाग्छ भने मलाई त कतिपयले तेरो जनजातिकरण भयो पनि भनिदिन्छन्, कहिलेकाहीँ क्षेत्रीकरण भयो पनि भनिदिन्छन्, कतिले त मलाई क्षेत्री नै ठानेका छन् मेरो अलिकति कमान्डिङ स्वभावको कारण। फेरि अर्को कुरा के भने जनयुद्धमा गइसकेपछि ब्राह्मणीकरण त सखाप हुन्छ। ब्राह्मणीकरण भनेर कतिपय समाजशास्त्रीहरूले त्यसलाई क्वाइन गर्दाखेरि इभन तपाईँलाई फ्रान्सिस फुकुयामाले पनि जातीय कुरामा अलिकति रिसर्च गर्नुभएको छ, जस्तो ज्युजहरूको विषयमा, उनीहरूको स्वभावको विषयमा केही न केही विशेषता हुन्छ। अलिक कृपण, लोभी लोभी टाइपको, अलिकति घुमाउने, जस्तो अब नराटीभन्दा कुमाईको घुमाई जैसीको जाल भन्ने चलन पनि छ नि।
उपाध्याय ताल
बिचरा बाहुनमा पनि उपाध्याय सबभन्दा सोझो रे क्या फेरि। त्यस कारणले गर्दाखेरि लोभ चाहिँ हुने हो, यी कुराबाट बच्नुपर्छ। अब छेत्रीको कुरा गर्ने हो भने सर्वस्व उनीहरूकै सेनामा उनीहरू नि ठकुरीका वरिपरि इर्दा गिर्दामा उनीहरू नि निजामती सेवामा ब्राह्मणहरू अलि टुप्पी कसेर पढ्थे, त्यसकारण अगाडि बढे भन्ने कुरो बाहेक व्यापारको क्षेत्रमा भन्नुहोस्, अरू कुरामा पनि भन्नुहोस्, ब्राह्मण त पिल्सिएको हो। अहिले आएर अलि चतुर ब्राह्मण कुलमा जन्मिएका मान्छेले साम दाम दण्ड भेद दुई एरोगेन्ट, बस्नेत काजी र खड्का काजी नमिल्ने, थापा काजी र बस्नेत काजी नमिल्ने, त्यो बिचमा बाहुनले यसो मिसाइल फिट गरेको मात्रै हो, त्यस्तो लागेको हो। बाँकी कुरो महत्व र कायस्थ नमिले जस्तो होइन, त्यहाँभित्र मिसकल गरे जस्तो मात्रै हो। अब डमडम डमरू बाहुनले बजाउँदा अरू नाच्छन् भने यसमा मेरो के लाग्छ? केपी ओलीज्यू कहाँ गएर एउटा लिम्बू पनि शरणागत भएको छ, तुमेव माता पिता तुमेव बाबाकी दुवाई भनेको छ। अर्को छेत्री पनि गएर ल है अब हामी छेत्री कुलमा जन्मिए पनि वीरभोग्या वसुन्धरा भने जस्तो वीर बहादुर छेत्री जस्तो त तपाईँ पो हुनुहुन्छ भनिदिएको छ। त्यस कारणले गर्दाखेरि भाइ फुटे गवार फुटे, हामी विवादित हुनु हुँदैन है, हामी सबै एकै। अझ जनजाति, आदिवासी, मधेसी अथवा अरू अल्पसङ्ख्यकले त बाहुन र छेत्री एउटै हुन्, यिनीहरू जनै लाउँछन्, जनैधारी छन्। अब यिनीहरूको चाडपर्व, रीतिरिवाज, कुल खानदान। फेरि अहिले के छ भने नेपालमा सबभन्दा the clash of civilization and remaking of world order written by Samuel P Huntington, सभ्यताहरूको द्वन्द्व गराएर थर्ड वर्ल्ड कन्ट्रीमा गृहयुद्ध गराउनुपर्छ भन्ने जुन मान्यता कुख्यात छ, त्यो आधारमा जाति जाति, भाषा भाषा, धर्म धर्म, भेष लिङ्ग आदि इत्यादिको विषयमा काटो छिनो मचाएर देशलाई गृहयुद्धको बच्चालामा परिणत गर्ने एउटा कुख्यात षड्यन्त्र हुँदैछ। कमसेकम उहाँ जस्तो पढ लेखेको अलिकति चतुर हेर,
तपाईँ त अनपढ गवार कोखामा चाहिँ दारा भएको मास्टर पढ्नु के भन्नुहुन्छ यसको उत्तर?
होइन मैले त्यो भनेको छैन, पढ लेखेको मान्छेले यो कुरा सोच्नु हुँदैन भनेको।
होइन होइन, उहाँले भनेका कुरामा कतिपय त सत्यता पनि छन्, कति होइन।
एकछिन, ए दारा चाहिँ हुन्छ कि त?
दारा भन्ने कुरामा चाहिँ म त्यसमा विमति राख्छु, तर केही कुराहरूमा चाहिँ सत्यता पनि आए होइन, साँचो कुरो बोल्नु पऱ्यो नि त। तर यो अब उहाँले भन्नुभयो अघि ठकुरीले राणाले खायो भने यो हाम्रो त यहाँ त भूमिपुत्रै हुन् त, हामीले नखाँदा कसले खान्छ यो देशमा? यो जनसङ्ख्याको एक मिनट
अनि बाहुन चाहिँ के भूमिको पुत्र होइनन्?
बाहुन चाहिँ
मैले होइन एक मिनट मलाई भनिदिनु न, म होइन एक मिनट मलाई दिनु न मलाई, अनि तपाईँले भन्दा म चुप लागिनँ नि त।
हामी बाहुनहरू मधेसीहरू भूमिपुत्र होइनन्?
अब के हो भन्नुहुन्छ भने हाम्रो त पूर्वजहरूले राज्य गरेको ठाउँ हो नि यो त। हाम्रा बाहुबलले यो देशलाई चाहिँ तपाईँको सूत्रपात गरेका, नेपाल भन्ने भूमि चाहिँ हाम्रा खस जातिले गरेको। यो देशमा 5वटा सभ्यता छन्। पहिलो सभ्यता भनेको किराँतको हो, दोस्रो सभ्यता भनेको नेवारको हो, तेस्रो सभ्यता भनेको खसको हो, चौथो सभ्यता भनेको अब बुद्धिस्टहरूको चाहिँ तल चाहिँ लुम्बिनी हो, चौथो भनेको मिथिला हो जनगुरु। त्यो सभ्यताले युक्त भएको देश। अहिले पनि केही ब्राह्मण, यो सुन्नुहोस्,
अनि यो पाँचवटा सभ्यताको बिचमा बाहुन कहाँबाट आयो त?
यो बाहुन त बाहुन कहाँबाट होला त अन्यथा नपरोस्, नरिसाउनु होला हो कि। यो 1050मा चाहिँ नि जब चाहिँ इरानबाट चाहिँ त्यो नाजिर भन्ने चाहिँ इज्जत गर्दै आयो, अफगानिस्तान आयो, उनीहरू पाकिस्तान आयो, पाकिस्तानबाट चाहिँ तपाईँको 11औँ शताब्दीमा इन्डियामा चाहिँ जम्मू काश्मीरबाट छिरो होइन, खैबर भन्ज्याङबाट छिर्या हो त्यो। त्यो छिर्दाखेरि चाहिँ त्यो आउँदै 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 जाँदाखेरि चाहिँ तपाईँको त्यहाँ त अब त्यहाँ भएका चाहिँ राजा बादशाहहरू चाहिँ जुन जुन धर्म धारणा गरेका थिए नि, जुन हिन्दू भएका धर्म धारणका वैदिक धर्म मान्ने तिनीहरू चाहिँ अब त्यो त हान्दै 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 तपाईँको दिल्ली आइपुग्यो नि त। त्यहाँबाट चाहिँ उनीहरू चाहिँ त्यो जनाई र टुप्पी जगाउनको निमित्त अघि र त्यसपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ हिन्दू धर्म धारणा गरिसकेका व्यक्ति अब को भन्दाखेरि साधु सन्त महन्त योगी जोगी फकीर प्रपञ्चार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामण्डलेश्वर जगतगुरु महागुरु पद्मगुरु ऋषि महर्षि देवर्षि राजाजी मठाधीश पीठाधीश कैलाशानन्द विवेकानन्द सरस्वती योगी परमहंस जस्ता ब्रह्मचार्य अब चाहिँ बाल ब्रह्मचार्यहरू र चाहिँ त्यहाँका राजा बादशाह प्रधान सेनापतिहरू धर्म धारण गरेका त्यो जनाई र टुप्पी जोगाउनको निमित्त नेपाल छिरेका। नेपालमा चाहिँ आएर के थियो भन्नुहुन्छ भने हाम्रो खसाङ पश्चिममा चाहिँ खसाङ साम्राज्य थियो, पूर्वमा चाहिँ नि तपाईँको यो ऊ थियो किराँत थियो, बिचमा चाहिँ नेवार थियो, तिनवटा चाहिँ हाम्रो यहाँ शासन पद्धति चलिरहेको थियो। दक्षिणतिर मिथिलाहरू यादवहरूले शासन गर्थे अघि। त त्यो अवस्थामा त्यो समयमा चाहिँ के भयो भन्नुहुन्छ भने अब यहाँका चाहिँ अनपढ नपढेका क्षेत्रीय हलो जोतेर गाई पाल्दा खाने, ए तिमी त अहिले त राजा मात्रै भएछौ, अब पछि त चक्रवर्ती राजा हुन्छौ, स्वर्गमा चाहिँ दिव्य दरबार बन्छ, उर्वशीहरूले चाहिँ चम्मर हगेर राख्छन्, एकदम चाहिँ 32 लक्षणले युक्त भएका 64 लक्षणले युक्त भएका सुन्दरी बिहा गर्छौ भनेर लगाइदिए। अब त्यो राजाले हो भनेर भन्यो। अब चाहिँ अनि उनीहरूलाई चाहिँ श्री 6 बनायो, यता चाहिँ श्री 5 मात्रै भयो। नम्बर 1। दोस्रो नम्बर कुरा के भने फेरि अब उनीहरू त धेरैमा सङ्ख्यामा आएका थिए, त्यो आउँदाखेरि पनि तपाईँको कतिपय क्षेत्री चतुरलाई पनि बाहुन बनाए। त्यो देखिन्छ क्या मान्छेले अहिले भन्नु हुँदैन, क्षेत्रीलाई पनि बाहुन बनाएको छ नि। अनि त्यसपछि तपाईँको चाहिँ ती गौडामा जो गौडामा अब यो चाहिँ किल्लामा काँगडामा जो बस्थे ती बस्नेलाई पनि तिम्रो चाहिँ योग आइरहेछ भनेर मिठे कथा ल्याएर त त्यो मिठे ज्योतिषी भनेको मिठे फलादेश भनेको मिठे हो।
म पनि त्यस्तै परेँ कि क्या।
त्यो मिठे ल्याएर चाहिँ म त ज्योतिष हुँ नि त, मिठे कुरा रहेछ त्यो मैले पछि हेरेँ, त्यसबाट केही पनि हुँदैन। यो जुन गणित भन्ने छ, फलादेश र गणित दुई खाले छ। गणित भने चाहिँ पश्चिमाको खगोलशास्त्रबाट ल्याइएको र चाहिँ यो पूर्वीय चाहिँ दर्शनको चाहिँ यो चाहिँ के हो भन्दाखेरि फलादेश हो।
सन्दर्भमा तपाईँले भन्नुभयो बाहुन यो देशका नागरिक होइन, उनीहरू आयातित हुन्।
अब होइन, हो त्यो चाहिँ के
तपाईँ त्यही भन्नुभयो त, इरानबाट आए यो, अनि यहाँको धरतीपुत्र चाहिँ खस हो, किराँत हो, थारू हो, मधेसी हो, अनि बाहुन कहाँबाट आयो भन्नुहोस् त पुण्यजी, यसको जवाब दिनुहोस्।
होइन, यहाँ किराँत हो अनि थारू हो अनि म होइन यहाँ माथि
अब यस्तो उहाँले अब एक खालको चिया कपको तुफान त चलाइहाल्नुभयो। मलाई जहाँसम्म लाग्छ अब यो कुराले हामीलाई कहाँ पुऱ्याउँछ यस्तो डिबेटले?
होइन, यस्तो डिबेट एकछिन त्यतातिर तपाईँ नजानु।
ए अलिकति होइन, हिस्टोरिकल फेनोमेनमको कुरा गर्ने हो भने म तपाईँलाई सभ्यताहरूको बारेमा उहाँले जसरी इन्टरप्रिटेसन गर्नुभयो, मिसइन्टरप्रिटेसन गर्नुभयो, त्यसको विषयमा मलाई केही पनि भन्नु छैन। यदि त्यस्तो व्याख्या गर्ने हो भने अहिले अमेरिकामा बसोबास गर्ने, युरोपमा बसोबास गर्ने, भारतमा बसोबास गर्ने अस्ति भर्खर गएका नेपालीहरूको घरमा राको झोसिन्छ, यस्तो कुरा गरेर हुन्छ। अमेरिका नयाँ बनेको ल्यान्ड हो, किनभने त्यसको धेरै लामो सभ्यता छैन। ज्युजहरूले अस्ति भर्खर इजरायल बनाए।
यो तपाईँ अमेरिकाको सोसाइटीको चिन्ता नगर्नुहोस्, यो देशको बाहुनहरू आयातित हुन् त्यसको कुरा गर्नु।
जहाँसम्म सुन्नु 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 ए बाबा, मैले मेसोपोटामिया सभ्यता वा वाङ्गो नदी सभ्यताको कुरा गरेको छैन। तपाईँले वाल्मीकि सभ्यताको कुरा गर्नुहुन्छ।
त्रेतायुगकालीन कुरा गर्नुहुन्छ, नेपालमै वाल्मीकिको अस्तित्व भएको देखियो। वाल्मीकि कुन कुलको हुन्? ब्राह्मण हुन्। त्यसकारण तपोभूमि, ऋषिभूमि, हजारौँ लाखौँ वर्षदेखिको सभ्यता, चाहे शिव सभ्यताको रूपमा किराँत सभ्यताको कुरा गरौँ, क्षेत्रीयहरूको पनि अस्तित्व छ, ब्राह्मणको पनि छ, जनजातिको पनि छ, मधेसीको मिथिला सभ्यता छ, भोजपुरा सभ्यता छ। सयौँ फुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने कुरो त एकदम प्रष्ट भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई अर्को कुरो म के भन्छु भने भाते ढिकुरो फुटाए जस्तो सजिलो छैन इतिहासको अन्वेषण गर्न। सबभन्दा महत्त्वपूर्ण कुरो के भने सबै जाति भाषा लिङ्ग वर्ण आदि इत्यादि जोडिएर बसेको एउटा सुमधुर सम्बन्ध भएको हार्मोनी कायम भएको यो देशमा तपाईँलाई रक्त सम्बन्ध भइसक्यो। जनजाति, मधेसी, ब्राह्मण, छेत्रीको बिचमा यहाँ विवाहबारी चलेको छ। दलित भनिने शिल्पी समुदाय र ब्राह्मणको बिचमा अब मावली ससुरालीको सम्बन्ध कायम भइसकेको छ। यो नाता सम्बन्ध भत्काउने गरी नयाँ विवाद ल्याएर हजुरबाको पालामा घिउ खाएको थिएँ, अहिले हात मेरो सुङ भनेर हुन्छ। मैले जङ्गबहादुरको दशौं पुस्ता कति पुस्ता पछाडिको मान्छेलाई अस्ति गएर क्यान्सर रोगी पीडित हुनुहुँदो रहेछ। म जङ्गबहादुर कुलको मान्छे, यो भिडियोले खिच्दा अलिकति मलाई अस्वाभाविक हुन्छ, कुलमा मेरो शिर खस्छ, त्यसकारण तपाईँले जति सहयोग गर्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भन्नुभयो। ल जङ्गबहादुरको सन्तान दर सन्तान वंशवृक्षलाई यो एउटा बाहुनचरी तपाईँहरूले भन्दाखेरि मैले मद्दत गर्ने मौका पाएँ। भोलि उहाँलाई केही भयो भने उहाँको दाजुभाइहरूले हेरेनन् भने पुण्य गौतमलाई मिस कल गर्नुहोस्, म हेर्छु। त्यसकारण तपाईँलाई त मैले एउटा नेपालीको रूपमा सम्मान गर्थेँ, गर्छु, इज्जत गर्छु। हामी सबै नेपाली हौँ। जहाँसम्म सत्तामा हालिमुहालीको कुरा छ, बेचरा बडा ब्राह्मणहरू अस्ति भर्खर प्राइम मिनिस्टर भएको इतिहास नयाँ कायम भएको छ। अस्ति भर्खर राणा शासन अन्त्य भइसकेपछि अलि चलाख बीपी कोइरालाले चलाख भएर मात्रै होइन, क्रान्तिको नेतृत्व गरेर 7 सालले परिवर्तनको नेतृत्व गरेर, चाहे टङ्कप्रसादजीको कुरा गरौँ। अब त्यसो हो भने छेत्री र राणाहरूको लागि चाहिँ सधैँभरि लोकसेवा नलडे पनि यसो गरौँ त, त्यसो भए छेत्री कुलमा जन्मियो, ठकुरी कुलमा जन्मियो, उसलाई विशेष अधिकार, उसले लोकसेवा लड्नै नपर्ने, ग्रेजुएसन गर्नै नपर्ने, ऊ अधिकृत हुकुम परमाङ्गी गरिदिउँ, जङ्गबहादुरको जस्तो पन्जा छाप लगाइदिउँ।
पहिला
अब छेत्री हो, दनादन लगालग। यसपालि इतिहासमा पहिलोचोटि यो विडम्बना भन्नुपर्छ, बाहुनहरूको निकै लामो इतिहास। म ब्राह्मण भएर डिफेन्स गरेको होइन, योग्यता क्षमताको कुरा गर्छु, मेरिटोक्रेसीको कुरा गर्छु। अब हाम्रा एकजना महोदय अहिले प्रधान सेनापति हुनुभएछ, कता कताबाट जनजातिबाट अलिकति अगाडि एकजना गुरुङ समुदायको हुनुहुन्थ्यो, त्यो बाहेक चरो मुसो बिचरा जर्नेलबाट माथि उँभो लाग्नै नदिने, निमोठिहाल्ने, करापज्याप बनाइहाल्ने, पुलिसमा आइजी बन्नै नदिने, यस्तो खालको एक खालको अघोषित सिन्डिकेट थियो नेपालमा।
नेपालमा क्षेत्रीय
र अझ पनि म तपाईँलाई के भन्न चाहन्छु भने कुलको कुरा गर्दाखेरि पानी खानु मुलको, अब बिहे गर्नु कुलको भन्ने एउटा चलन पनि कता कता हाम्रो वंशहरूले चलाएका छन्। सबभन्दा महत्त्वपूर्ण कुरा के भने यो ब्राह्मणहरूलाई विशेष गरी सल्लाहकारभन्दा माथिको भूमिका दिँदै नदिनु भनेर यस खालको कन्सपिरेसी उहिलेदेखि छ। तर अब ब्राह्मण भने पनि जे भने पनि ऊ चलाख थियो होला, प्रतिभाशाली थियो होला, षड्यन्त्र पनि गर्यो होला, छेत्री छेत्री राणा राणामा फाटो ल्यायो होला, तपाईँहरूले पनि त गरेको छ। यो मुलुकको सबभन्दा चलाख मान्छे को? सूर्यबहादुर थापा हो। सूर्यबहादुर थापामा छेत्रीको जस्तो शौर्य, षड्यन्त्र भन्दिनँ है, फेरि कोखमा दारा छ भन्दिनँ, बाहुनको भन्दा ज्यादा चलाखी र ठकुरीको भन्दा ज्यादा शान थियो भनिन्छ। त्यसकारण कमल थापा जस्तो चलाख को छ, गगन थापा जस्ता चलाख को छन्? अनि तपाईँ बस्नेत पर्नु होइन होला, तपाईँलाई अब थापाहरूले अलिकति बस्नेतलाई पनि बुलडोजर चलायो होला, मलाई दुःख छ, मलाई तपाईँप्रति हमदर्दी छ, तपाईँप्रति मेरो एउटा एक हिसाबले सिम्पेथी पनि छ।
बस्नेत
म तपाईँलाई के भन्न चाहन्छु भने मित्र महोदय, मभन्दा उमेरदार हुनुहुन्छ, यो उमेरमा पनि तपाईँको नामै थर्कबहादुर कोठै थर्काइदिनु हो। म पनि झसङ्ग भएँ, छेत्री अब झोक अथवा सनक निस्क्यो भने त मैले यो छोडेर हिँड्नुपर्ने हुन्छ। त्यसकारण 66 वर्षको उमेरमा पनि यति तेजिलो ताप र राप लिएर हिँड्नु भएको छ। पदचाप चाहिँ सही ठाउँमा प्रयोग गरौँ, किनभने
बाहुनलाई खुइल्याउन खोज्नुभयो, आफै खुइलिनु भयो नि थर्कबहादुर।
होइन, खुइल्याउने मैले कुरा होइन, मैले अघि पनि भने हिमाल पहाड तराई कोही छैन पहिला मैले भनेकै हो।
भोत्लाउन खुइलाउन खोज्नु
तर एउटा कुरो मात्रै मेरो चित्त नबुझाई ब्राह्मणसँग छ अनि मेरो चाहिँ गुनासो त यहाँ चाहिँ वास्तवमा चाहिँ अब अहिले त सेनामा पनि बाहुनले त कब्जा गर्यो, अड्डा अदालत सबै बाहुनको छ होइन।
कब्जा होइन, क्षमताले गरेको हो।
होइन क्षमता अहिले
तपाईँ सनसनीखेज कुरा नगर्नु न। छेत्री हुँदा चाहिँ क्षमताले भन्ने, बाहुन हुँदा चाहिँ तपाईँले कब्जा गर्यो भन्ने यो हुनै सक्दैन।
पुण्य होइन नि, पुण्य कि एक होइन नि, होइन नि, होइन नि, एक मिनट एक मिनट एक मिनट एक मिनट सुन्नुहोस्।
प्लिज
भनेदेखि चाहिँ हामीलाई योभन्दा अगाडिसम्म यहाँ चाहिँ के हो भने यो तपाईँको चाहिँ 2046 सालदेखि अहिले यो तपाईँको चाहिँ यो 70 यो संविधानभन्दासम्म चाहिँ 72 सालको चाहिँ संविधान जो हो त्यो बिचमा चाहिँ हामीलाई बाहुनले हुने नहुने कति दुःख दियो त्यो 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 भनेर गनेर साध्य छैन। म निजामती कर्मचारीमा त 43 ठाउँमा सरुवा भएको कागज छ मसँग चाहिँ कान्तिपुरले पनि निकालेको छ। त्यो बाहुनका कारणले नि तब जब माओवादी चाहिँ तपाईँको चाहिँ जङ्गलमा आयो तब चाहिँ ती बाहुन सामन्ती को छन् भने म पछि लाग्न थालेँ। किनभनेदेखि म त त्यो माओवादी कालको पनि कर्मचारीको अध्यक्ष, केन्द्रीय प्रतिनिधि पनि हो, म सेनामा पनि जागिर खाएको, त्यहाँ 1.5 महिना गएर भोजपुरको किमालङको जङ्गलमा उनीहरूलाई सिकाएको पनि, पुलिसमा पनि 3 वर्ष 4 वर्ष जागिर खाएको। मैले त जम्मा यो 40 वर्षको जागिरको दौरानमा तर यो के भनेदेखि अझ कतिलाई त मैले सानमा भ्याएँ त्यो माओवादी कालमा ब्राह्मण जातिलाई त कति चाहिँ बाँचे क्या, मतलब त्यो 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 चान्स परेन।
त्यसैले त क्षेत्री उहाँ जता काफल पाको उतै टोकिरहेको छ।
तपाईँको एक किसिमको चाहिँ एक किसिमको चाहिँ तपाईँको नचाहिँदो काम गरे क्या।
बाप बहिनी साधन गर्दै हिँड्नु भयो।
हुन सक्थ्यो हाम्रा राणाको इतिहास हेर्दाखेरि राणाले पनि अन्याय गरेकै हो, त्यो स्वीकार्नुपर्छ नि, होइन? अब राणाकालमा त कमसेकम बाहुन त मारेनन् नि, बाहुनलाई त मारेर हिँडेनन् नि, यसलाई त बरु देश निकाला गर्नु पनि गर्नुहुन्छ, यी त ब्रह्माका सन्तान भने। तर छेत्री त भटाभटी छेत्रीले मार्थ्यो नि, त्यो त हामी स्वीकार्छौँ नि, यो इतिहासले त देखेको छ नि त। तर त्यो इतिहासका कुरा अब गर्नुभन्दा पनि तर यो बिचमा हालीमोहले चाहिँ धर्म कारणले पार्यो क्या। यो धर्म चाहिँ मिथ्य धर्म हो, चाहिँ मिथ्य कथाबाट चाहिँ बाहुनहरूमाथि आए।
मलाई अपसोच छ, उहाँको कुरा काटेकोमा अपसोच छ, तर वैदिक इतिहासको एउटा अप्रिय सम्झनालाई उहाँले यो त्रेतायुगकालीन सम्झनालाई अहिले पुनर्जागरण गर्न खोज्नु भएछ जस्तो लाग्यो। यो 20 चोटि पृथ्वीको परिक्रमा गरेर क्षेत्रीयहरू फडानी गर्ने, परशुरामको वंशरो रामको धनुले निस्तेज गरेको थियो भन्ने कुरो सम्झिएर उहाँले अतीतको कथा हाल्न रुचाउनु भयो कि त्यो वैदिककालीन इतिहास र सभ्यताको कुरो छोडिदेऊ, किनभने हो शास्त्रको वर्णन अनुसार क्षेत्रीयहरू सुरवीर हुन्छन्, त्यसकारण उनीहरू अलिकति राज्य सञ्चालन गर्ने प्रक्रियामा जानुपर्छ, धनुर्धारी हुन्छन्, होइन, गाण्डीवधारी हुन्छन् भन्ने कुरा आफ्नो ठाउँमा थियो। आज त्यो मिथक भत्किएको छ, क्षेत्रीयहरू पनि छेरबालु भएको देखेको छु, म पनि जनयुद्धमा थिएँ, र ब्राह्मणहरू पनि सुरवीर भएको देखेको छु। अब अपवादमा कुरा गर्ने हो भने यो चाहिँ अपवादको कुरा हो कि के हो, मेन स्ट्रिमको भन्ने कुरा छुट्टै हो। आजसम्म नेपालको इतिहासमा सबभन्दा सोझो इमान्दार भनेको मूलवासी आदिवासी नै मानिन्छ। मूलवासी आदिवासी पनि कति चतुर भइसके, ब्राह्मणको त्यस्तै पऱ्यो भने मृगौला व्यक्ति खालको चलाकी उनीहरूमा पनि आइसक्यो। त्यसकारण को मान्छे, तपाईँलाई मेरो दाजु हुनुहुन्छ एकजना मुटुरोगी, दुनियाँमा सबभन्दा सोझो कुसको बाहुन भन्न रुचाउँछु म उहाँलाई, कुसको ब्राह्मण भने जस्तो सोझो तपाईँ त कति बाटो कति बाटो, किनभने तपाईँले त क्षेत्रीलाई के अरे बाहुनलाई त्यस्तै पऱ्यो भने हराभरा तोरीको फुल देखाइदिनुहुन्छ, तपाईँ यति चलाख हुनुहुँदो रहेछ। तर ब्राह्मण कुलमा असाध्यै घिउलाटा टाइपका म जस्तो सोझो मान्छेहरू होइन, एक प्रकारले भन्ने हो भने साँच्चै भने मैले, हामी जस्तो सोझो मान्छेहरू तपाईँ जस्तो चलाख यसो होइन 3 हानेर 13 छिन्ने टाइपको मान्छे पनि मैले देखेको छु। नपत्याए उहाँकै मुखारबिन्दबाट अहिले आफ्नो महावाणी आफ्नो इतिहासको तपाईँलाई सम्झना गराइयो नि त, कति ठाउँमा जागिरे हुनुभयो, कति ठाउँमा के गर्नुभयो, कति लडाइँ भिडाइ के गर्नुभयो आदि इत्यादि। बाप बहिनी साधन गर्छु भने जस्तो मानव यो युगको वा धनुर्धारी हो र वा भटाभट अग्न्यास्त्र क्षेप्यास्त्र ब्रह्मास्त्र अब छोड्दै हुनुहुन्छ भने जस्तो कुरा गर्नुभयो। म मित्र महोदय भन्दिनँ, अङ्कल पनि भन्दिनँ, एकजना मेरो छेउमा बसेको महानुभावको रूपमा तपाईँलाई आदर सत्कार गर्दै यो हट सिटको इज्जत राख्नुहोस्। कमसेकम तपाईँ जस्तो एउटा पोलिटिकल व्यक्तिले यो जातीय त्यसमा पनि ब्राह्मण क्षेत्रीय फलाना दस्तामी ढिस्काना भनेर भन्नुभन्दा पनि समग्र मानवताको कुरा गर्नुहोस्, भ्रष्टाचार विरोधी कुरा गर्नुहोस्, विकृतिको कुरा गर्नुहोस्, विसङ्गतिको कुरा गर्नुहोस्। अब फेरि तपाईँ उही राणाकाल वा क्षेत्रीकालीन शासन फर्काउन लाग्नुभयो भने चाहिँ कुरा के हुन्छ भने अहिले मथुरा सहर चाहिँ समुद्रमा डुब्यो भनेर एकजना पागल इतिहासको अन्वेषक दिनदिनै मथुराको त्यो सहर हेर्न जान्छ अरे, हिस्ट्रीको प्रोफेसर बौलाएछ। त्यस्तो स्थिति आउँछ। त्यसकारण इतिहास बिउजिँदैन, अब नयाँ तरिकाले जानुपर्छ। नयाँ तरिका भनेको हामी हातमा हात काँधमा काँध मिलाएर हाम्रो कुलभित्र जन्मिएका एकदम वंशनी दूषित गर्ने मान्छेहरूलाई पनि हामीले एउटा भाइरसको रूपमा मटिया मेट नामेट पार्नुपर्छ। अर्को कुनै पनि कुलमा जन्मिएको इमान्दार मान्छेलाई हामीले हाम्रो नेतृत्वकर्ताको रूपमा स्वीकार गर्नुपर्छ। सवाल भनेको देशभक्ति हो, सवाल भनेको इमान्दारिता हो। त्यसकारण तपाईँले एउटा मिथक के भने क्षेत्रीयहरू बहादुर हुन्छन्, वीरवज्ञ वसुन्धरा, यो देशको प्रधानमन्त्री पनि क्षेत्रीय हुनुपर्छ, प्रधान सेनापति पनि क्षेत्रीय हुनुपर्छ वा ठकुरी हुनुपर्छ। तत्त तहमा व्यापारी पनि क्षेत्री हुनुपर्छ सबै। अब वैश्यहरूलाई हो नि व्यापारको जिम्मा त, तर सेरो फेरो सबै मेरो, आकाशै बादो के पातालै बादो, यो भूमि नै मेरो, अब त सबै भगौडा हुन्, हामी यही नभए रागको झोसेर भगाउन सक्छौँ। जसरी वाङचुकले नेपाली मूलका सारालाई लखट्यो, जसरी प्यालेस्टाइनमा लखटा लखट भयो, ज्युजहरूले जसरी अतिक्रमण गरे, क्षेत्रीहरूले अब खाँडो जगाउनु पर्छ, सबैलाई भ्याको लखटे जस्तो लखट्नुपर्छ भन्नुभयो भने यो देशमा गृहयुद्ध हुन्छ, अर्को रुवान्डा हुन्छ, हुटु र तुट्सी बिचको लडाइँ हुनेछ। यस्तो नहोस्। तपाईँलाई म एकदम सिनियर सिटिजनको हिसाबले सम्मान गर्दै के भन्न चाहन्छु भने आउनुहोस्, हामी हात मिलाउँ, हामी नेपाली हौँ भनौँ।
हात त मिलाउनु भयो, तर उहाँको कुरामा सहमति छ तपाईँको?
होइन, सहमति कतिपय कुरामा त सहमति पनि छ, कतिपय कुरामा विमति छ। उहाँले जुन चाहिँ सत्य त्रेता द्वापरको कुरा ल्याउनु भयो त्यो मिथ्य काल्पनिक कुरा हो, त्यो हामीमा त्यो चल्दैन।
ए
हामी मस्त पूजक हौँ, हामी खस जाति हौँ, हामी ब्राह्मण क्षेत्री वैश्य भित्रका मान्छे पनि होइनौँ। हाम्रो क्लस्टर अर्कै हो, हामी क्लस्टरै भिन्न भएकोमा
उहाँहरू अलौकिक दिव्य मानव, मङ्गल ग्रहबाट झरेको।
होइन। मङ्गल ग्रहबाट त यही धरतीमा मान्छे अहिले जुन चाहिने उहाँहरूको धर्मले चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र भने चाहिँ अदिति दिदी डडु कारा गोरा सिंह, सुन्नु सुन्नु, अदिति दिदी डडु कारा गोरा सिंहका कोदा पर्दा वैश्य बिन्दा कपिल कर्दु मनु, मनुका सन्तान ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर उहाँले जो कल्पना गरेको छ त्यो ब्रह्माका शिरबाट निस्केका हामी होइनौँ।
ए धर्म पनि उहाँको फलाना तिलाना ढिस्कानाको हुँदैन। धर्म भनेको एउटा वैदिक कुरा हो।
हामी चाहिँ हाम्रो विज्ञानको पद्धति भौतिकवादी हामी चाहिँ अब हामी चाहिँ के छ भन्नुहुन्छ भने यो विज्ञानलाई चाहिँ हामी चाहिँ मान्ने, हामी चाहिँ त्यो आध्यात्मिक कुरालाई हामी स्वीकार्दैनौँ।
म पनि भौतिकवादी हुँ, तर नेपालको आध्यात्मिक इतिहासलाई स्वीकार गर्नुपर्छ, वैदिक सभ्यतालाई, वेदलाई स्वीकार गर्नुपर्छ, त्यो विज्ञान हो।
त्यो चाहिँ विज्ञानलाई चाहिँ हामी स्वीकार्छौँ, आध्यात्मिक कुरालाई हामी स्वीकार्दैनौँ। किनभने यो हिन्दू
आध्यात्मभित्रको रूढिवादलाई स्वीकार्नु हुँदैन। एउटा मान्छेले समुद्र पानी पिउँदा पिउँदै समुद्रै रित्यायो भन्ने चाहिँ पत्याइँदैन, तर त्यो भित्रको साइन्टिफिक कुरो पत्याइन्छ
भारतवर्षको चाहिँ रूढिवादी कुरा हो। त्यो भारतवर्षमा जुन चाहिँ भएको त्यो ब्राह्मणले जुन ल्याएको मिथ्य काल्पनिक अहिले पनि होइन, अहिले पनि पुण्यजी तपाईँ एउटा इमान्दारी रूपले चाहिँ नेपालमा चाहिँ एउटा इमान्दारी रूपले तपाईँले भन्नुपर्दाखेरि यो पशुपतिमा चाहिँ यो साझा देउता हुन्, तामाङको हो, राईको हो, लिम्बूको हो, गुरुङको हो, मगरको हो, नेवारको हो, तपाईँको शेर्पाको, कामीको हो, दमाईको हो, सार्कीको, थारूको, मधेसीको हो, यादवको हो, त खसको हो नि।
सबैको।
तर त्यहाँ ढुकेर राता र सेता पहेँला अक्षता लिएका गोही बिच्छी गोबन साप जस्तो अत्याधिक विष भएका त्यस्ता व्यक्ति बसेर त्यो धर्म गरेको कि मान्छे लुटेको हो त त्यो?
होइन, त्यहाँ सबैको समावेशी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हो, त्यो भए त हामी स्वीकार्छौँ नि। त्यो त मान्छे हो नि, तपाईँहरूको समुदायको मान्छे निकाल्नु न त्यहाँबाट, होइन?
इन्द्रेणीमय देश हो, इन्द्रेणीमय देश हो।
त्यो समुदायको मान्छे निकाल्नु न।
तपाईँले पोइन्ट आउट गर्नु, निकाल्ने कुरो होइन, सबैले त्यो अवसर पाउनुपर्छ, सबैले अवसर पाउनुपर्छ भन्ने मात्रै कुरा हो।
हाम्रो अरू त्यहाँ नेवार पनि गएको छैन, राई पनि गएको छैन, लिम्बू पनि गएको छैन नि त, होइन? हो, अवसर पाउनु भने त्यहाँ निकाल्नु पऱ्यो नि त मान्छे, देउता नाममा लुट्ने।
त्यसकारण म तपाईँलाई भन्छु, तपाईँले जति भने पनि, तपाईँले जति भोक्रो सुकाए पनि यो देश भनेको 4 वर्ण 36 जातको साझा फुलबारी हो कि होइन?
हजुर, हो त्यो त हो।
अनि
4 जात 36 वर्ण, त्यो 4 वर्ण चाहिँ हो, किनभने त्यो लेख्नेले चाहिँ इतिहास लेख्ने गल्ती लेखेछ,
4 वर्ण 36 जात,
ए
त्यो वर्ण चाहिँ अब चारै हो नि त। तर अब 36 चाहिँ जात हुनु पर्ने थियो, अहिले चाहिँ त्यसरी भन्नु थाल्यो, तर पहिले चाहिँ त्यहीलाई मान्यता गरिन्थ्यो नि।
36 जात भनिन्थ्यो। अहिले चाहिँ जात एक जात विभाजन अलि ज्यादा छ।
अनि त्यसो भएको उहाँहरूले कतिपय कुरामा चतुर भए भन्दैमा अब त आधुनिक जमाना आयो नि त, विज्ञानको युग आयो नि त।
चतुरे धतुरेको कुरा छैन, इमान्दारिताको कुरो छ।
तर त्यो इमान्दारी त कहाँ आएर, इमान्दारी त मन्दिर लुटेर त देउताको नाउँ बेचेर मन्दिर लुटेर खानु त
Honesty is best policy. Suryabahadur Thapa इमान्दार थिए इतिहासमा?
होइन, थिएन, गद्दारी नै हो, त्यो हामीले स्वीकार्छौँ नि।
अनि तपाईँ छेत्री हुँदैमा पाउ पूजा नगर्नुहोस्।
किनभने त्यो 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 उसले चाहिँ बहुदलले जितेको थियो, उसले निर्दलले बनायो नि, त्यो त पापै गरे हो नि त, त्यो त स्वीकार्नुपर्छ नि त।
अनि
तर धाँधली त गरेकै हो नि त राजाकालमा पनि।
जननेता कमरेड मदन भण्डारी बेइमान थिए बाहुन हुँदैमा?
मैले राजासँग पनि मैले 3 चोटि चाहिँ मतलब भेट गरेको नि। त राजाले पनि आफ्नो अस्तित्व, आफ्नो अनुशासन, आफ्नो चाहिँ प्रजा जमाउन सकेन नि त। उसले त जो जो चाहिँ उसका नजिकका मान्छे छन् त्यसैबाट चाहिँ राजा पतन भएको हो। अब हामी चाहिँ गणतन्त्रको पक्षमा मान्छौँ, हामी सङ्घीयता हुनुपर्छ, अझ बढ्नुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ नेपालमा। र अब चाहिँ यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ
सङ्घीयता कुरा गर्ने, वर्गीय कुरा गर्ने, लास्टमा जातीय यो द्वेष कहाँबाट पलायो?
होइन, वर्गीयको कुरा होइन, हेर्नु सुन्नुहोस्, वर्गीय कुरा होइन। यहाँ जो यो भूमिमा भूमिपुत्र हो, यही भूमिले जन्माएको हो, राईको छ, लिम्बूको छ, तामाङको छ, गुरुङको छ, नेवारको छ, होइन सुन्नु न, नेवारको छ।
अनि हामी चाहिँ भूमिहीन पुत्र हो त? हामी शरणार्थी हौ होइनौ?
अनि तपाईँको सुन्नु न, अनि अब ब्राह्मणको त राज्य कहाँ हो त्यो त उहाँले बताउनु होला।
बाहुन शरणार्थी हो त?
ए बाबा, एउटा कुरो मैले वैदिक सभ्यताको कुरो गरेको छु, वाल्मीकि सभ्यताको कुरो गरेको छु,
ब्राह्मणको राज्य कहाँ हो, कहिले पुर्खाले कहाँ शासन गरेको? अब
होइन, बाहुनको के अरे पुर्खाले कहाँ राजी गरेका थिए?
शिव सभ्यताको कुरो गरेको छु।
ल कहाँ गरेका थिए पनि ल।
एउटा कुरो के भने हो, त्यही भएर बाहुन भनेको एक हिसाबले शोषित वर्ग हो।
पीडित वर्ग हो, पीडितले कहाँबाट राज्य गर्छ? बिचरा बडा बिचरा अहिले हजार दुःखले गर्दा विभिन्न खालका बुद्धिहरू खियाएर बल्ल बल्ल प्राइम मिनिस्टर हुन पाएको छ। त्यस कारणले गर्दाखेरि फेरि हामीले ब्राह्मण भएको हिसाबले त्यो फलाना तिलाना ढिस्काना भयो भनेर त्यसलाई ग्लोरिफाइड गरेका छैनौँ। जो जिता वही सिकन्दर, जिसका लाठी उसैका भैँस। प्रतिस्पर्धामा जानुहोस् न महोदय, तपाईँ र म एक ठाउँमा चुनाव लड्यौँ भने यो फलाना चाहिँ हाम्रो सच्चा कुलदीपक हो। तपाईँ बस्नेत काजी होइन त, चार काजीमध्ये एक।
हो एक
म ग्यारेन्टी गर्छु, म मानौ कम्युनिस्ट पार्टीबाट उठेर तपाईँ आफ्नो पार्टीबाट उठ्नुभयो भने बस्नेतले तपाईँलाई होइन, उसको पार्टीको मान्छे म भए मलाई भोट हाल्छ। समाज यसरी अगाडि बढिसकेको छ, आधुनिकीकरण भएको छ। हामी प्राचीन ढुङ्गे युगको कुरा, पिरामिड शैलीका रोमन सभ्यताको कुरा गर्दा हुन्छ?
त्यसो भए तपाईँको भनाइअनुसार बाहुनहरूको यो देशमा राज्य गरेको इतिहास छैन, उनीहरूको राज्य हुँदै होइन, घुसपैठ गरे भन्ने तपाईँको तर्क।
होइन, घुसपेट त होइन। अब चाहिँ
बाहुन बिना उहाँहरू बाँच्नै नसक्ने।
होइन, यो अब तपाईँको यो 800-900 वर्षको बिचमा चाहिँ नि बाहुनले जगट्यायो, किनभने यहाँका चाहिँ आदिवासी जुन मूलवासी भनेका मङ्गोल जातिलाई चाहिँ नि अब बाहुनका उलामा लगाएर हामीले पनि बन्दुक हान्यौँ।
फेरि पण्डित बाजे छेउमा आएर घर बनाउनु भन्नुपर्ने,
बाहुनले चाहिँ छेत्रीका काँधमा बन्दुक राख्न लगाएर हान्न लगाइदियो।
अनि बन्दुक त तपाईँहरूले हाने रहेछ नि त,
र यिनले अहिलेसम्म तपाईँको मरिचमानभन्दा बाहेक कोही प्रधानमन्त्री भएनन्।
दमन त तपाईँहरूले गरे हो जनजातिलाई, तपाईँले स्वीकार्नुभयो यो कुरा।
एउटा त्यो अहिले तपाईँको 19% भनिएको मधेसी जाति छ, 10 लाख त चाहिँ त्यो पहिलेको जनगणनामा यादवै छ, त्यसमा छासमिस गरेर 19% चाहिँ त्यो मधेसी जाति छ। त्यसले अहिलेसम्म तपाईँको न चाहिँ प्रधान सेनापति पाउँछ, न पुलिसको हाकिम पाउँछ, के अरे आइजी पाउँछ, न सशस्त्रको हाकिम पाउँछ, केही पनि पाउँदैन।
ए योग्यता पुगिसकेपछि पाइहाल्छ नि।
योग्यता कुरै आएन, यहाँ त पक्षपातको कुरा आयो, घुसखोरीको कुरा आयो, तस्करीको कुरा आयो, बलात्कारीको कुरा आयो।
मनोज मानव योग्य हुनुभयो भने राष्ट्रपति हुनुहुन्छ।
यो त चाहिँ
रामवरण यादव राष्ट्रपति बनिसकेको इतिहास छ।
यो त के भयो भन्नुहुन्छ भने सुन्नुहोस्, यो त चोर डाका फटा तस्करी बलात्कारी भएछ नि।
होइन, रामवरण यादव यो देशको राष्ट्रपति हुनुभएको छ।
सुन्दा बसुन्दा औँला मुसले कुण्डले चुण्डले पिण्डले माफिया माफिया भूमाफिया चन्दा तस्करी कमिसन खोरी ज्यानुमा असत्य अपराधी बाहुनै हो।
त्यस्तो होइन, देशका विकास समृद्धिको पक्षमा अगाडि बढ्ने हर कसैले त्यो महत्त्व पाउँछ।
त्यसो भएको हुनाले चाहिँ यो देशबाट चाहिँ तपाईँको अब हेर्नुहोस् ल,
छेत्रीलाई अपराधी भनेर मैले भन्दिनँ, तपाईँ जस्तो त्यसरी मान्छेलाई इङ्गित गरेर, जातिलाई इङ्गित गरेर भ्रम फैलाउने, विद्वेष फैलाउने अनि त्यसपछि काटा मार गराउने मेरो कुरो हुँदैन। मधेसी पनि राष्ट्रपति भइसकेको छ, महिला पनि राष्ट्रपति भइसकेको छ, हेड अफ the state भएको छ। छेत्री त कति हो कतिचोटि
तपाईँले भन्नुभयो बाहुनलाई खेद्नै पर्छ, त्यसो भए
होइन बाहुनलाई खेद्ने भन्ने कुरा होइन, आफ्नो उसले बाहुनको 12% बाहुनले पाउने कुरा त पाउन हामीलाई केही छैन। हाम्रो पनि
100% खाएपछि तपाईँलाई आपत्ति
होइन। उहाँको आपत्ति र कुण्ठा के भने ब्राह्मण भनेको प्रधान सेनापति हुनु हुँदैन, ब्राह्मण आइजी हुनु हुँदैन, बाहुन भनेको प्रधानमन्त्री हुनु हुँदैन, राष्ट्रपति हुनु हुँदैन, सेरोफेरो सबै हाम्रो, बाँकी भनेको यसो हामी आँप चुसेर कोया फ्याँकिदिन्छौँ, कोया चाहिँ बाहुन हो, आँपको गुदी चाहिँ हामीले खाने भने जस्तो कुरा हो
अब हाम्रो आपत्ति, मेरो आपत्ति र कुन
हो।
क्या।
त्यो
त्यो चाहिँ होइन।
त्यस्तो होइन, त्यो हुनु हुँदैन।
हामी त सबै हामी नेपाली हौ नि त, हामी प्रतिस्पर्धा कुरै आएन नि।
प्रतिस्पर्धामा आधारित हुन्छ समाज।
तपाईँको प्रतिस्पर्धा कुरा आएन, यहाँ त बाहुनले कहिले घुस खान्छ र त्यो उ गरिदिन्छ, त्यो लोकसेवामा पनि तपाईँको चाहिँ क्वेसन अघि निकालिदिन्छ, क्वेसन अघि नै उसको सानकारले पैसा अघि निकालिदिन्छ।
तेरिका 12 वर्ष रामायण पढाए, सीता कसको छोरी हनुमानको अघिदेखि भनेको छु, प्रतिस्पर्धाले खाने हो, कम्पिटिसनले।
त्यसो भएको हुनाले अब अहिले यहाँ साँच्चै हुनुपर्छ भने जनजातिमा प्रधानमन्त्री हुनुपर्छ, जनजाति कि मधेसीको प्रधानमन्त्री हुनुपर्छ।
यो संविधानले त्यो अधिकार दिएको छ,
यो मुलुकमा सबैले पाउने हो भने हामी 18% जात भएको खस क्षत्रिय दशनामी ठकुरी भनेको चाहिँ हामी 18% होला।
त्यसमा म सहमत छु, त्यो त म सहमत छु। त्यसैको लागि त हामी लोकतन्त्रमा लडेको हो, लोकतन्त्रको निम्ति।
अहिले हाम्रो त तपाईँ निजामतीमा त तपाईँको 30% पनि छैन हौ घाटे।
त्यो हुन तपाईँहरूले दिनुभएको छैन, त्यस कारणले गर्दाखेरि म पनि त्यो कुराको पक्षधर छु।
जम्मै यो नातावाद किर्पावादले बाहुनवादले मात्रै खाएको छ नि, कहाँ गयो त्यो?
यो मुलुकमा बाहुनवाद होइन, मैले छेत्रीवाद भनेको छैन, खसवाद भनेको छैन, त्यस कारण वाहियात कुरा गर्नु हुँदैन।
नेवारका भाषामा नेवारलाई लेख्न दिउँ, के अरे मधेसीको भाषामा मधेसीलाई लेख्न दिउँ, लोकसेवाको कुरो छ नि।
म यस्तो जातीय कुरोमा संलग्न हुन्न।
बस्नु भयो,
No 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 no, हुँदैन।
उहाँ त उठेर हिँड्नुभयो त।
आउनु न, आउनु, त्यसो नगर्नु।
कहाँ आउने?
अब म बार्गेन गर्ने आउनु, मैले भने मेरो भाइ नै हो तपाईँ, आउनु, आदरणीय भाइ नै हो, मैले यत्रो अनुरोध गर्ने आउनुहुन्न तपाईँ, आउनु न,
अब त्यो हट सिटै मलाई हिउँ जस्तै चिसो लाग्न खोज्यो।
त्यो ठिक छ, बस्नु।
आउनु आउनु आउनुपर्छ। अब नभन्ने आउनु ल, अब निश्चित अब
अब निष्कर्ष दिनुहोस्।
होइन, तपाईँले चाहिँ के उहाँ थर्काएको कुरा सुनेर थर्किनुभयो त?
अहिले यस्तो के, मैले उहाँलाई जुन क्वालिटीको व्यक्ति भन्ठानेको छु, उहाँमा ब्राह्मण जस्तो तेज तरार, ब्राह्मणै होइन क्या, किनभने जनजाति आदिवासी ब्राह्मण सबैको यो रक्त सम्मिश्रण भइसक्यो। एक हिसाबले भन्नुपर्दा ब्राह्मणको भन्दा चुच्चो नाक छ, ब्राह्मणको भन्दा जिब्रो छुरा चाहिँ ब्लेड चाहिँ फड्कारिन्छ, मभन्दा राम्रो वक्ता हुनुहुन्छ। अब उहाँले ब्राह्मण जस्तो पुरेत्याइ गरिसक्नुभयो या पण्डित्याइ कति सरल शब्दमा धारा प्रवाह बोलेर हिप्नोटाइज गरिसक्नु भएको छ।
अब उहाँमा एउटा कुरा मलाई के चित्त बुझेन भने उहाँले पनि म माथि रिजर्भेसन राख्न सक्नुहुन्छ। कोही मान्छे फेरि पनि म भन्छु आमाको गर्भमा आउँदाखेरि निवेदन हालेर स्वर्गका राजा इन्द्रलाई निवेदन हालेर साष्टाङ्ग दण्डवत गरेर बिन्ती गरेर बिन्ती बिसाएर प्रभु मलाई त्यो गरिब ब्राह्मण कुलमा जन्म लिन पाऊँ भन्दैन उसले, अथवा म धनी छेत्री कुलमा जन्मिन पाऊँ भनेर होइन।
समग्र तपाईँको निष्कर्ष के हो? ब्राह्मणले देश बिगारे, उनीहरू शरणार्थी हुन्, उनीहरू यो देशका नागरिक हुन्।
होइन होइन, अब एउटा
कस्तो विषालु प्रश्न गर्नुहुन्छ तपाईँ, प्रोभोक
उहाँको तर्क
कुरो चाहिँ के हो भने कि ब्राह्मणले चाहिँ नि शासन गरुन्जेल देश चाहिँ विकास हुँदैन र उनले हिन्दू धर्म चाहिँ नि अवलम्बन गर्छ।
नगर्नु न।
हिन्दू धर्ममा बाहुनकै मात्रै हालिमुहाली छ हो कि होइन?
अनि छेत्रीले यत्रो शासन गरेर के लछार बाटो लायो त?
ल क्षेत्रीले शासन गर्दा
ल होइन, समय अनुकूल चाहिँ विकास भएकै थियो।
जस्तै,
अब अहिले त चाहिँ तपाईँको मान्छे मानव जाति हो नि, मानव जाति हो नि, मानव जाति त आज भोलि, आज एउटा चाहिँ इतिहास रच्छ, भोलि अर्को इतिहास रच्छ, पर्सि अर्को इतिहास रच्छ, आज एउटा आविष्कार गरेर भोलि अर्को आविष्कार, पर्सि आविष्कार, विज्ञानको चमत्कार त त्यसरी गएको छ नि त।
मनमोहन अधिकारी के हुन्? बाहुन होइनन्? सबभन्दा राम्रो गभर्मेन्ट कसको थियो? होइन, उहाँको समग्र विषालु निष्कर्ष भनेको ब्राह्मणहरूलाई खेद्नुपर्छ भन्ने हो, राज्यको मूल प्रवाहबाट नोकर चाकर बन्नुपर्छ, हाम्रो दासानुदास हनुमान दास बन्नुपर्छ भन्ने उहाँमा कुण्ठा छ, हिंसाबोध छ, पीडा छ।
त्यसो भएको हुनाले अब हामी होइन ब्राह्मण खेल्ने हाम्रो कुरो होइन, तर ब्राह्मणले अब सबैको भाषाबाट चाहिँ लोकसेवा हुनुपर्छ भन्ने मेरो मान्ना हो कि भाषा पछि तराईवासीले पनि त्योबाट पाउनुपर्छ। अब ब्राह्मणले ब्राह्मणको भाषाबाट, क्षेत्रीले क्षेत्रीय भाषा, आफ्नो भाषाबाट त नि लोकसेवा दिन पाउनु पऱ्यो नि त। यो चाहिँ अब समावेशी हुने हो नि।
अनि यो नेपाली कसको भाषा त?
नेपाली त हाम्रो खस भाषालाई विकासित भएर नेपाली भाषा बनेको, बाहुनको त संस्कृति हो नि त भाषा त, पहिले त संस्कृति नै हो नि त।
बाहुनको भाषा पनि होइन।
अनि हाम्रो खस भाषाको व्युत्पत्ति भएकै संस्कृत भाषाबाट, इभन अङ्ग्रेजीको पनि। त्यसकारण वैदिक भाषाको रूपमा यसलाई सम्मान गर्नुपर्छ। तपाईँलाई थाहा छ वेद पढेरै साइन्टिफिक डिस्कभर भएको छ, चाहे टेलिभिजनको चाहे सबै चिजको।
अनि यो समग्र बसमा अन्तमा यसलाई निचोडमा पुर्याउँ। तपाईँले यात्रा त गर्न खोज्नुभयो, तर रोड छोडेर समुद्र समुद्र कहाँ यात्रा गरेको?
होइन, समुद्र होइन।
जहाज पनि
जस्तै उहाँले अहिले भनेको मलाई यहाँ सुन्नुहोस्, अहिले मलाई उहाँलाई चित्त नबुझेको कुरो नि, वेदलाई उहाँले विज्ञान भन्नुभयो।
टाइटेनिक जहाज लिएर हिँड्नु भएको छ, कुन आइसबर्गमा ठोकिएर धुजा धुजा हुन्छ
यदि वेद चाहिँ विज्ञान हुन्थ्यो भने पहिलो चन्द्रमामा जाने त बाहुनको सन्तति हुन्थ्यो नि, बाहुनका सन्तान जान्थ्यो नि त। आज किन चाहिँ पाती पढेर हिँड्दैन त?
त? बाहुनको वेद चोरेर, यो बाहुन छेत्रीको होइन, समग्रमा पूर्वीय वाङ्मय चोरेर अथवा त्यसबाट अनुकरण गरेर कुनै कुहिरे खैरे गयो त त्यो राम्रै भयो त। हामी कुनै जातिलाई लक्षित गरेर कुरा नगरौँ न। नेल्सन मण्डेला कालो अङ्गार जस्तो हुनुहुन्छ, यस्तो लाग्छ कि नेल्सन मण्डेला यदि अथवा Martin Luther King, I have a dream भन्ने मार्टिन लुथर किङ भनिन्छ, उनी यति काला थिए कि बेलुका अब उनलाई भेट्दाखेरि उनको दाँत मात्रै देखिन्थ्यो अरे, सेतो दाँत, तर उनको छाला कालो भए पनि मन गोरो राम्रो थियो। म्याङ्गो सुथोपोथोलोजी जस्तो आफ्नो खुनको प्यासा हुनेलाई पनि जुलु इन्काता फ्रिडम पार्टीबाट ल्याएर उपराष्ट्र के अरे गृहमन्त्री बनाउनु भयो नेल्सन मण्डेलाले। सेतो छाला भएको डोनाल्ड ट्रम्पको मन कस्तो छ, कालो भएर चुनाव हारे। त्यस कारणले गर्दाखेरि काला काला छाला भएकाहरूको सेतो सेतो मन छ भने सलाम गर्नुहोस्, गोरा गोरा छाला भएकाहरूको कालो कप्टी मन छ भने त्यसको आलोचना गर्नुपर्छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जात भनेको सेकेन्डरी कुरा हो, सबभन्दा ठुलो कुरो तपाईँमा भएको मानवता हो, देशभक्ति हो। देशभक्ति त मर्दैन कहिल्यै, देशै चुत्थो भए पनि यद्यपि यो महान नेपाल कहिले पनि मर्दैन। आकाशमा चन्द्र सूर्य रहेसम्म जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and mother and are greater than heaven,
तपाईँलाई ज्ञान पलायो
हजुर होइन
हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ।
उहाँको दिव्य वाणी सुनेर ज्ञान।
होइन होइन, दिव्यवाणी भन्ने कुरा त अब मैले पनि शास्त्र जानेको छु, शास्त्र पढेको छु, शास्त्र बुझेको छु नि त। उहाँले आफ्नो तर्क राख्नुभयो, मैले मेरो तर्क राख्ने हो नि, होइन? मैले जे बुझ्छु त्यो भन्ने हो, उहाँले जे बुझ्नुहुन्छ त्यो भन्ने हो नि, हो कि होइन?
तर सर्वसम्मत तर्क त हुन्छ नि।
तर अब सर्वसम्मत तर्कमा चाहिँ सर्वसम्मत तर्कमा चाहिँ एउटा कुरा के छ भन्नुहुन्छ भने कि के छ होइन, के छ भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ यो अहिले उहाँले जो कुरा गर्नुभयो नि, सबैको त यो नेपालमा बस्ने नेपालीको त जन्मभूमि नै हो, होइन?
तपाईँको जहाज त कम्पास विहीन भएर टाइटेनिक भएर आइसबर्गमा ठोकिँदैछ तपाईँको तर्कको जहाज।
यो त प्राकृतिकलाई नै मान्या हो नि त। यो कुनै चाहिँ अब तपाईँको चाहिँ वेदबाट विज्ञान बन्ने या केबाट बन्ने त्यो चाहिँ होइन क्या।
मनोजजी यसो गर्नुहोस्, यी तर्कहरूलाई जनताको इजलासमा उभिन दिनुहोस्। फैसला गर्ने न्यायाधीश जनता जनार्दन हुन्। युट्युबको भिडियो हेरेर उनीहरूले नै फैसला गर्नेछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि अब यसलाई टुङ्ग्याइदिउँ।
उहाँले भन्ने भनेपछि टुङ्गे होइन।
ठिक छ, संवादको लागि दुवैजनालाई धेरै धेरै।
Thank you so much.
नमस्कार।